नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। सरकारले राजनैतिक नियुक्तिका आधारमा विभिन्न मुलुकमा पठाइएका 6 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको पछिल्लो बैठकले राजनैतिक पृष्ठभूमिबाट नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। फिर्ता बोलाइएका राजदूतमा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका लागि चित्रलेखा यादव र दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुङवाङ हाङफेले रहेका छन्। यस्तै श्रीलङ्काका लागि नियुक्त डाक्टर पूर्णबहादुर नेपाली, डेनमार्कका लागि सुप्रिमा तुलाधर र दक्षिण अफ्रिकाका लागि कपिल श्रेष्ठलाई सरकारले फिर्ता बोलाएको छ। सरकार परिवर्तनसँगै अघिल्लो सरकारको पालामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने अभ्यासलाई निरन्तरता दिँदै यो कदम चालिएको हो। फिर्ता हुने राजदूतलाई आफ्नो कार्यकालको बाँकी अवधि छोडेर स्वदेश फर्किन निश्चित समय सीमा दिने परराष्ट्र मन्त्रालयले जनाएको छ। रिक्त रहेका ती कूटनीतिक नियोगमा नयाँ नियुक्तिको प्रक्रिया भने अब छिट्टै सुरु हुने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन सरकारले अपारदर्शी ढंगले विदेशी ऋण लिएको आरोप लगाएका छन्। महासचिव पोखरेलले बालेन्द्र शाह नेतृत्वको सरकारले लिइरहेको वैदेशिक ऋणको पारदर्शितामाथि प्रश्न उठाएका हुन्। दिगो पूर्वाधार विकासका लागि ऋण लिनु नेपालको बाध्यता र आवश्यकता दुवै भएको उल्लेख गर्दै उनले वर्तमान सरकारले नियतमाथि प्रश्न गरेका छन्। महासचिव पोखरेलले विगतमा विदेशी ऋणको देश डुबायो भन्दै आलोचना गर्नेहरू नै अहिले सत्तामा पुगेपछि ठूलो मात्रामा ऋण लिइरहेको टिप्पणी गरे। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले हिजो विदेशी ऋणले देश डुबायो भनेर पूर्ववर्ती सरकारको आलोचना गर्नेहरू नै आज सरकारको नीति तथा कार्यक्रम र प्राथमिकता संसदमा स्पष्ट रूपमा प्रस्तुत नगरी ठूलो मात्रामा ऋण लिइरहेको बताए। सरकारले ऋणको उपयोगिता र त्यसको प्राथमिकताका विषयमा जनतालाई स्पष्ट पार्नुपर्ने पोखरेलको माग छ। उनले सरकारले संसद र जनताप्रति उत्तरदायी भएर पारदर्शी जवाफ दिनु आवश्यक रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्नका लागि अब म्याद थप नगर्न सर्वोच्च अदालतले परमादेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल पोखरेलको इजलासले उनीहरूको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरे पनि सरकारका नाममा परमादेश जारी गरेको हो। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक आइतबार 5 दिनको म्याद दिएको थियो। शनिबारदेखि लागू हुने गरी थपिएको म्याद बुधबार सकिँदैछ। त्यसभित्र मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र हुन नसकेमा त्यसपश्चात जे जो गर्नुपर्ने हो गराउनु भनी सरकारका नाममा सर्वोच्चले परमादेश जारी गरेको हो। अदालतले दुवैजनाको हकमा फौजदारी कसुरको अनुसन्धान हकहितको सिलसिलामा अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा राखिएको कार्यलाई कानुन प्रतिकूल भन्न नमिल्ने हुँदा निवेदन दाबी अनुसार रिट निवेदकहरूको थुना गैरकानुनी देखिन आएकोले निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न नमिलेको उल्लेख गरेको छ। सरकारका सबै मन्त्रालय र मातहतका निकायहरूले आफ्ना प्रमुख सुधारका कार्ययोजना बुझाएका छन्। सबै मन्त्रालय र मातहतका निकायले 7 दिनभित्र आफ्ना 10-10 वटा प्रमुख सुधारका कार्ययोजना तयार गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बुझाएका हुन्। कार्ययोजना अन्तर्गत झन्डै 300 भन्दा बढी सुधारका क्रियाकलाप समय सीमासहित समावेश गरिएको छ। मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको 100 बुँदे शासकीय सुधार कार्यसूची अनुसार तयार गरिएका यी योजनाको कार्य सम्पादन प्रधानमन्त्री कार्यालय अन्तर्गतको पीएम डेलिभरी युनिटले ट्र्याकिङ र अनुगमन गर्नेछ। यसका लागि केन्द्रीय ड्राफ्ट बोर्ड मार्फत मन्त्रालयगत प्रगति, कार्य सम्पादन सूचक तथा समस्या समाधान प्रक्रिया समेत निगरानी गरिनेछ। मन्त्रालयहरूले 15 दिनदेखि 1 वर्षसम्मको समयसीमा निर्धारण गरेका छन्। हरेक महिनाको 7 गतेभित्र प्रगति प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालयले यसको नियमित अनुगमन, मूल्याङ्कन तथा सार्वजनिक प्रतिवेदन गर्ने जनाएको छ। सरकारले नतिजामुखी, मापन योग्य र जवाफदेही शासन प्रणाली लागू गर्ने लक्ष्य राखेको छ। निजी क्षेत्रमा सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन प्रदान नगर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अन्तर्राज लुइटेलले दायर गरेको रिट निवेदनमाथि आज प्रारम्भिक सुनवाई हुनेछ। नेपाल मिडिया सोसाइटी दैनिक पत्र पत्रिका प्रशासन गर्ने प्रकाशनहरूको संख्या हो। सरकारको निर्णयले संविधानबद्ध अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने उद्देश्य राखेको रिट निवेदनमा दावी छ। गत 18 चैत्रमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव स्तरको निर्णयबाट सरकारले सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यमबाट प्रकाशित गराउन परिपत्र गरेको थियो। प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालयहरू, अरू निकाय, प्रदेश अनि स्थानीय तहबाट पनि निजी क्षेत्रमा विज्ञापन प्रवाह नगर्न सर्कुलर गरेको थियो। सरकारको उक्त निर्णय विज्ञापन ऐन 2076 को विपरीत भएको र त्यसले संविधानबद्ध कैयौं मौलिक हकहरूमा घातक पुगेको रिट निवेदनमा दावी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयले श्रम ऐन 2074 तथा प्रचलित कानून बमोजिम उपलब्ध गराउनुपर्ने न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाको पूर्ण पालन गर्न सम्पूर्ण रोजगारदाताहरूमा अनुरोध गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गरी ऐन विपरीत न्यूनतम पारिश्रमिक लगायत सुविधाबाट वञ्चित गराएको पाइएमा प्रचलित कानून व्यवस्था हुने चेतावनी दिएको छ। कानूनको स्वतःस्फूर्त परिपालन गर्न पनि सम्बन्धित सबै प्रतिष्ठान, संस्था तथा सरोकार भएकाहरूलाई मन्त्रालयले आग्रह गरेको छ। श्रम ऐन 2074 को दफा 18 को उपदफा 3 मा तालिमको रूपमा काममा लगाइएका व्यक्तिलाई रोजगारीदाताले कम्तीमा न्यूनतम पारिश्रमिक, बिरामी बिदा तथा उपदान सञ्चय कोष, बीमा लगायत सामाजिक सुरक्षामा कमी नहुने गरी सुविधा दिनुपर्ने स्पष्ट कानूनी व्यवस्था छ। काठमाडौँको गौशाला पिङ्गलास्थान क्षेत्रबाट दुई भारतीय नागरिकलाई लागु औषध नियन्त्रण ब्युरोले गोली चलाएर पक्राउ गरेको छ। मध्यराति लागु औषध नियन्त्रण ब्युरोको टोलीले गोली चलाएर दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू लागु औषध कारोबारमा संलग्न रहेको आशंका गरिएको छ। उनीहरू सवार गाडी समेत नियन्त्रणमा लिएको जनाइएको छ। यसैबीच रूपन्देहीमा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। घाइते हुनेमा रूपन्देहीको रोहिणी गाउँपालिका 2 खुरहुइयाका विशाल यादव रहेका छन्। बायाँ खुट्टाको पिडुलामा गोली लागेर घाइते भएका यादवको भीम अस्पताल भैरहवामा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी कृष्ण कुमार चन्दका अनुसार रोहिणी गाउँपालिका 4 कोटहवामा लागु औषध ओसार प्रसारको सूचनाको आधारमा 3 जना सवारी UP 56 UP 56 F 9901 नम्बरको मोटरसाइकल रोकेर चेक जाँच गर्न खोज्दा भाग्ने क्रममा प्रहरीले गोली चलाएको हो। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा सोमबार बेलुका र राति पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि धेरै ठाउँमा पानी पर्ने र आजभन्दा भोलि अझै ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो पहाडी तथा हिमाली भेगका थोरै ठाउँहरूमा तथा कोशी प्रदेशको तराई भूभागको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। यस्तै राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागको थोरै ठाउँहरू तथा बागमती र कोशी प्रदेशको हिमाली भूभागको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। भोलि बुधबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँहरूमा तथा कोशी र बागमती प्रदेशको पहाडी, मधेस प्रदेश लगायत कोशी र बागमती प्रदेशको तराई भूभागको थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। सरकारले विशिष्ट कर्मचारीहरूको इन्धन सुविधा घटाएको छ। सार्वजनिक खर्च नियन्त्रण र इन्धन सङ्कट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले विशिष्ट सरकारी कर्मचारी तथा कार्यालयलाई उपलब्ध गराउँदै आएको इन्धन सुविधा उल्लेख्य कटौती गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि, आपूर्ति असन्तुलन तथा चालु आर्थिक वर्षमा अपेक्षित राजस्व सङ्कलन हुन नसकेका कारण खर्च नियन्त्रण गर्न इन्धन सुविधा कटौती गर्ने निर्णय गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को व्यवस्था अनुसार कार्य सञ्चालन निर्देशिका 2081 संशोधन गरी इन्धन सम्बन्धी सुविधा पुनर्निर्धारण गरेका हुन्। संशोधित व्यवस्था अनुसार अब सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीहरूले यसअघि मासिक 125 लिटर पाउने गरेकोमा अब 70 लिटर मात्र इन्धन पाउनेछन्। सहसचिव स्तरका पदाधिकारीको हकमा 100 लिटरबाट घटाएर 50 लिटर कायम गरिएको छ। नेपाल राष्ट्र बैंकले 3 करोड भन्दा कमका ऋणको जोखिम भार घटाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गर्दै 3 करोड भन्दा कमका ऋणको जोखिम भार घटाउन निर्देशन दिएको हो। यसअघि ती कर्जाको जोखिम भार 100% थियो, तर यस्तो ऋण सहुलियत हुन कृषि सूचना प्रविधि र उत्पादकमूलक क्षेत्र हुनुपर्नेछ। त्यस्तै ऋणको बीमा भएको वा पर्याप्त धितो कायम भएका ऋणका हकमा मात्रै यस्तो सुविधा पाइने राष्ट्र बैंकले जनाएको छ। सरकारले शासकीय सुधारका 100 कार्यसूचीमा साना तथा मझौला ऋणको जोखिम भार घटाउने।
विषय समावेश गरेको थियो। यो बुँदालाई कार्यान्वयन गर्न र यसअघिका राष्ट्र बैंकले नै ल्याएका एसएमई कर्जा विस्तारका कार्यक्रमलाई अघि बढाउन यस्तो व्यवस्था गरिएको राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले जानकारी दिएका छन्। यसैबीच नेपाल राष्ट्र बैंकले दुईवटा पनि मनी चेन्जरको लाइसेन्स रद्द गरेको छ। इरानले अमेरिकासँग जारी युद्धलाई एकपटक र सधैँका लागि समाप्त गर्ने लक्ष्य राखेर पाकिस्तान मार्फत शान्ति प्रस्ताव पठाएको छ। इरानको सरकारी समाचार एजेन्सी आईआरएनए का अनुसार इरानी प्रतिनिधि मण्डलले पाकिस्तान मार्फत अमेरिकी प्रस्तावको जवाफ दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई मंगलबारसम्मको समय सीमा दिएपछि इरानको प्रतिक्रिया आएको छ। ट्रम्पले हर्मुज जलडमरू नखोलेमा इरानी पावर प्लान्ट र पुलहरूलाई लक्षित गर्ने धम्की दिएका छन्। इरानको नेतृत्वले आफ्नो प्रतिक्रिया पठाउन अघि लगभग 2 हप्तासम्म यसको समीक्षा गरेको थियो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले सन्देशहरू मध्यस्थकर्ताहरू मार्फत आदान प्रदान गरिएको पुष्टि गरेका छन्। तर उनले तेहरानले अमेरिकाको 15 बुँदे योजनालाई अस्वीकार गरेको जानकारी दिएका छन्। इरानले आफ्नै शर्तहरूमा स्थायी समाधानको आवश्यकतामा जोड दिएको छ। एजेन्सीका अनुसार तेहरानको दस्तावेजमा क्षेत्रीय द्वन्द्वको अन्त्य, हर्मुज जलडमरूबाट सुरक्षित मार्गमा सम्झौता, पुनर्निर्माण र प्रतिबन्धहरू हटाउने जस्ता धेरै मागहरू समावेश छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम प्रस्तावमा तेहरानको प्रतिक्रिया पर्याप्त नभएको टिप्पणी गरेका छन्। राष्ट्रपति ट्रम्पले युद्धविराम अस्वीकार गर्ने इरानको भनाइले उसलाई राम्रो नगर्ने चेतावनी समेत दिएका छन्। नागरिक पूर्वाधारमा आक्रमणको जोखिम बढिरहेका बेला राष्ट्रपति ट्रम्पले इरानको जवाफ अर्थपूर्ण भए पनि सन्तोषजनक नभएको टिप्पणी गरेका हुन्। पछिल्लो समय इरानमाथि अमेरिका र इजरायलले गरेका आक्रमणमा परी 6 बालबालिकासहित कम्तीमा 34 जनाको मृत्यु भएको छ। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।